हेलो, ओ बाघको नाति कहाँ छौ? कहाँ रे? कहाँ उता पकाउँदैन, छिटो आइजाऊ रे यहाँ इन्टरभ्यू दिन। कति बेला आउँछौ? 6 बजे रातिको। ए ल ल, अलि मासु लिएर आऊ है। एकजना पत्रकारज्यू हुनुहुन्छ, उहाँले मृगा मासु खाने भन्नुहुन्छ, बच्चा बानी यत्रै यत्रै छ, यता यत्रै छ, लिएर आउँछ अरे। ल।
हो र?
मेरो पहिला प्रथममा नाम हेर्दा दिपेश थापा, मलाई गफाडी भाइ भन्नुहुन्छ सबैजनाले। दिपेश थापामा गफाडी भाइ नि जोडेर भनिदिनुहुन्छ।
हो र?
त्यो परेसमा म गएर अगाडि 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 गएर प्लेन रोक्न भने पुलिसले then, त्यो पाइलटको पुलिस नै हुँदो रहेछ होइन, दिएन त्यसले। ए चुप लाउनु सर, हजुर नकराउनु, हजुरलाई मैले केही गरेको छैन, अहिले बाघ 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 ल्याएर झम्टाउनु नपरोस् भन्ने भनेको त चुप्प लाएर अगाडि गयो। मैले चलाएँ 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 चलाएँ, आकाशमा उडेर चलाएँ क्या, त्यो सुर्र हेलिकप्टरमा गएर। अनि हेलिकप्टरमा जाँदाखेरि जाँदा जाँदै के भन्यो भने पाइलट, ए बचाउ बचाउन आउनु बचाउन आउनु, रुवाबासी भयो। ए म बचाउँछु भने एकचोटि गेर हानेको त त्यस्तो मृत्यु नि भएन। मलाई सम्मान दिए पुरै जनताहरूले, राजाको देश भए दिपेश थापालाई माला सम्मान गरिन्थ्यो, अलि यो काठमाडौँ पऱ्यो भनेर भने। पहिला भन्ने संसारै सारा हो, संसारै सारा हो, झर्दा बग्ने आँसुको धारा हो, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। हे शिरमा लाउने सिरा फुल बाकसैमा झलल, शिरमा लाउने सिरा फुल बाकसैमा झलल गिनिङ, लाली जोबन कालीले लय सलल, लाली जोबन कालीले लय सलल। आओ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै छरेर, चिन्ता छैन केही, मलाई जापान पनि यही, मलाई मलेसिया नि यही, मलाई दुबई पनि यही। ए लैन भैँसी दोछ्यो प्लेनभित्र हिँड्छु, ए मलाई हुक्का पनि यही, मलाई रौसी पनि यही, मलाई चुरोट पनि यही।
अहिलेसम्म कतिवटा बाघसँग दोस्ती गरिसक्नुभयो?
150वटा।
हो र? 150वटा। त्यत्रा बाघलाई के के गर्नुभयो त?
यो घरैभरिभरि ऊ त्यो माथि घर 20-25वटा छन्, यहाँ 1 लाख 20वटा छन्। भूतलाई नि हानिदिन्छु मैले फोन, भूतलाई नि ल्याउनु नि।
कसलाई? ल हान्नुहोस् त फोन।
हेलो भूत दाई नमस्ते, सन्चै हुनुहुन्छ? बेनी हालखबर भूत दाई, के छ त नि हालखबर? अरू भन्नु? ए यता नि घाम लागेका छन्, अलिअलि पानी आएछन्। उका राति मलाई भ्याउन नदिनु है राति आएर। ए ल ल, ऊ लिएर आउनु, यताबाट मासु लिएर आएको छ अरे, हजुरलाई नि अलिअलि हाडहरू बचेछन् भने दिउँला। ए ल।
भाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि के छ त नि खबर?
ठिक छ।
अनि आजभोलि कता हराउनु भएको छ?
आजभोलि कता गाउँतिर बाघको जस्तो भेट्न अनि कोही काठमाडौँ हिँडिरहेको छु।
हो र?
हजुर।
अनि सुरुमा तपाईँको नाम बताइदिनुहोस् न नचिन्ने दर्शकहरूलाई।
मेरो पहिला प्रथममा नाम हेर्दा दिपेश थापा, मलाई गफाडी भाइ भन्नुहुन्छ सबैजनाले। दिपेश थापामा गफाडी भाइ नि जोडेर भनिदिनुहुन्छ।
हो र?
हजुर।
भनेपछि गफाडी भाइ भनेर नि चिन्नुहुन्छ। अनि गफ त मिठै दिइन्छ होइन?
हजुर हजुर।
कहाँबाट आउँछ यस्तो गफ?
यो गफ मुखभित्र
मुखभित्र कसरी आउँछ?
यो भित्र मेरो दाजु छ एउटा फोक्सोभित्र, अनि त्यो दाजु
दाजु छ, जादु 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 छ।
जादु
अनि
त्यही त्यसैले आउँछ।
त्यसै नै आउँछ।
हजुर।
त्यो जादु चाहिँ खासमा कस्तो जादु हो?
त्यो ऊ हो क्या, धेरै खाएको खुवाइ गर्ने त्यही दाजु हो।
हो र?
हजुर।
अनि त्यस्तो भयो भनेपछि तपाईँ त त्यति खतरा मान्छे है।
हजुर।
अनि को को हुनुहुन्छ घरमा?
घरमा बाबा मम्मी, एउटा दाइ विदेश इन्डिया हुनुहुन्छ, एउटा दाइ काठमाडौँको हुनुहुन्छ, त्यति।
हो र?
अनि के गरिन्छ त आजभोलि?
आजभोलि क्याने बस्ने, खाने, सुत्ने।
हो र? अनि सुत्ने काम नि गर्नुहुन्छ? अनि के छ त आज नयाँ गीत पनि आएको छ होइन? अनि कुन गीत रे तपाईँको आएको नयाँ गीत?
जिरे खुर्सानी तरुनी देखेपछि बिचमा खुर्सानी।
हो र? बिचमा घुर्सिनुहुन्छ क्या तरुण देखेपछि?
त्यही हो।
त्यही भएर आएको? को केटी कोसँग घुर्सिनु भयो त नि बिचमा?
रबिना।
रबिनासँग? हो र? रबिनाले र हजुरले गाउनुभएको थियो?
हजुर।
अनि गाउँदा कतिको रमाइलो भयो त?
रमाइलो भयो।
रमाइलो भयो। ए, अनि काठमाडौँ गएर के के गरेर आउनुभयो?
काठमाडौँ गएर त इन्टरभ्यू दिएँ धेरै ठाउँमा, 10-12 जनालाई, दाईहरूलाई सबै गरेँ।
अनि प्लेन पनि बचाउनु भयो, के के भन्ने थियो?
प्लेन नि बचाएको सर्वप्रथम गरेर होइन।
ल भन्नुहोस् त त्यो।
म पुरै नडाँटिकन भन्छु है, यो साँच्चै यो फेरि है। पहिला सुरुमा फेरि के भयो भनेपछि त्यो एउटा कुन दाई हुनुहुन्थ्यो क्या त्यसमा, के रे नाम काठमाडौँमा
को?
एउटा के भन्नुहुन्थ्यो, एउटा दाई प्लेन चलाउँथे बेला के टायर घुसेन भन्नुहुन्थ्यो, कुन दाई रे त्यो?
टायर घुसेन भन्ने?
हो क्या,
विजय लामा।
विजय लामा। विजय दाईले चाहिँ सक्नु भएन। त्यो परेसमा म गएर अगाडि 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 गएर प्लेन रोक्न भने पुलिसले त्यो पाइलटको पुलिस नै हुँदो रहेछ होइन, दिएन त्यसले। ए चुप्प लाउनु सर, हजुर नकराउनु, हजुरलाई मैले केही गरेको छैन, अहिले बाघ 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 ल्याएर झम्टाउनु नपरोस् भन्ने भनेको त चुप्प लाएर अगाडि गयो। मैले चलाएँ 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 चलाएँ, आकाशमा उडेर चलाएँ क्या, त्यो सुर्र हेलिकप्टरमा गएर। अनि हेलिकप्टरमा जाँदाखेरि जाँदा जाँदै के भन्यो भने पाइलट, ए बचाउ बचाउन आउनु बचाउन आउनु, रुवाबासी भयो। ए म बचाउँछु भने एकचोटि गियर हानेको त त्यस्तो मृत्यु नि भएन। मलाई सम्मान दिए पुरै जनताहरूले, राजाको देश भए दिपेश थापालाई माला सम्मान गरिन्थ्यो अलि यो काठमाडौँ पऱ्यो भनेर भने। अनि मलाई माला साला अनि 2-3 लाख पैसा दिए।
कहाँ राख्नु भएको थियो त पैसा?
पैसा भुड्कोमा।
भुड्कोमा 2-3 लाख अँट हो? हो र? फेरि तपाईँ त मान्छे त्यत्राजनालाई ज्यान बचाएको मान्छे है। अनि आजभोलि ज्यान बचाएपछि के गरेर बस्नु भएको छ त नि?
के गरेर बस्ने, त्यत्तिकै फोन हान्छु त उसलाई, विजय दाईलाई। त्यही विजय दाईलाई फोन हान्दा के भयो च्याजल पेलेन भनेको, ए तिमी आएर बचाइदेऊ भाइ, तिमीलाई धन्यवाद भन्छन्।
अनि के छ त बाघ भालुसँग दोस्ती?
ए त्यो त दोस्ती त अहिले भएन, त्यही भन्नु।
दोस्ती माथि छ?
दोस्ती माथि छ भन्नाले अहिले छैन, त्यहाँ माथि थियो पहिला, पहिला एउटा मोरो, अब एउटा सानो बच्चा छ।
त्यसलाई फोन गर्न सक्नुहुन्छ? किन फोन लाउनु न?
फोन त लाउँछ, लाउन त।
फोन गर्नु न एकचोटि सुन।
मोबाइल चाहिँ ल्याउनु न।
मोबाइलमा त भनिदिइहाल्छु।
झन्।
फोन गरेर के भन्नुहुन्छ त नि?
हेलो। हेलो, ओ बाघको नाति कहाँ छौ? कहाँ रे? कहाँ उता पकाउँदैन, छिटो आइजाऊ रे यहाँ इन्टरभ्यू दिन। कति बेला आउँछौ? 6 बजे रातिको। ए ल ल, अलि मासु लिएर आऊ है, एकजना पत्रकारज्यू हुनुहुन्छ, उहाँले मृगा मासु खाने भन्नुहुन्छ, बच्चा बानी यत्रै यत्रै छ, यता यत्रै छ, ल्याएर आउँछ अरे।
हो र? के ल्याएर आउँछ अरे?
मासु।
हो र? है तेरी।
भूतलाई नि हानिदिन्छु मैले फोन।
कसलाई?
भूतलाई नि।
ल हान्नुहोस् त।
ल्याउनु त नि। हेलो भूत दाई नमस्ते, सन्चै हुनुहुन्छ? बेनी हालखबर भूत दाई, के छ त नि हालखबर? अरू भन्नु? ए यता नि घाम लागेका छन्, अलिअलि पानी आछन्। उका राति मलाई भ्याउन नदिनु है राति आएर। ए ल ल, ऊ ल्याएर आउनु, यताबाट मासु ल्याएर आएको छ अरे, हजुरलाई नि अलिअलि हाडहरू बचेछन् भन्ने दिउँला। ए ल।
भनेपछि भूतसँग नि त्यस्तो, भनेपछि त्यति दोस्ती। कहाँबाट भएको थियो तपाईँको भूत?
गैँडासित नि दोस्ती छ।
हो र? गैँडासँग नि दोस्ती छ। गैँडाले तपाईँले केही गर्दैन? गैँडा देख्नु भएको कस्तो हुन्छ त?
यहाँ सिङ हुन्छ।
हो र? तेरी यार। अनि सुरुमा चाहिँ यस्तो गफ गर्न कस्तो कहाँबाट आउँछ हजुरलाई?
त्यहाँभित्र भनिसके त दाजु छ, जादु छ भने।
जादु छ भनेपछि त्यसरी तपाईँले रमाइलो गर्नुहुन्छ। अहिलेसम्म कतिवटा बाघसँग दोस्ती गरिसक्नुभयो?
150वटा।
हो र? 150वटा। त्यत्रा बाघलाई के के गर्नुभयो त?
यो घरैभरिभरि ऊ त्यो माथि घर 20-25वटा छन्, यहाँ 1,20,000वटा छन्, ओल्तिर गएर 30वटा छन्।
हो र? अनि बाघसँग दोस्ती नि राम्रै छ। कतिवटा छन् दोस्ती?
के? 150वटा।
150वटा दोस्ती छन् है। अनि अब भने चाहिँ एउटा गीत सुनाउँ न।
ए आओ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, मलाई जापान पनि यही, मलाई मलेसिया नि यही, मलाई दुबई पनि यही। ए लैन भैँसी दोछ्यो, पेलेनभित्र हिँड्छु, ए मलाई हुक्का पनि यही, मलाई रौसी पनि यही, मलाई चुरोट पनि यही।
ओहो, गीत त खतरा गाउनुहुन्छ, अझ एउटा गाउनु न त्यस्तै मिठो।
ए म त मान्छे खतरा, काम ए काठमाडौँमा घर छन् मेरा तिनटा कत्रा कत्रा, अमेरिका जान बो आमाले बोला छन् चिया खाना, म त मान्छे खतरा, म त मान्छे खतरा, काठमाडौँमै घर छन् मेरा तिनटा कत्रा कत्रा।
ओहो, भनेपछि अमेरिका जान फुर्सद पाउनु भएन। भनेपछि चिया खानको ओबामाले बोलाएको थियो। कस्तो चिया हो?
सेतो।
सेतो चिया है तेरि यार। अनि चिया खान अमेरिका हो? प्लेनमा चढ्नुहुन्छ?
प्लेनमा सेलेनमा सबैमा।
सबैमा चढ्नुहुन्छ। अनि भनेपछि त्यस्तो मान्छे खतरा है।
हजुर।
बाघको दोस्ती भएको के हो? बागलुङको मान्छे तिमी खतरा हो भन्ने छ नि त, बागलुङी हुम्का डराउन त्यस्ता त्यस्तीको के के भन्नुहुन्छ है, भन्नुहोस् न एउटा।
त्यो भन्ने। ए म दुई तिनटै भनिदिउँ न।
ल हुन्छ।
ए म बागलुङे, म डराउन्न, म जस्तोलाई निन्दिन्छु। म राति राति ऊ त्यो बना, ऊ त्यो क्यामेराले देखाउनु ऊ त्यहाँ गएर म राति राति गएर आउन सक्छु, म त्यस्तो तागतिलो मान्छे हो, देख्नुभयो?
हो र?
हजुर।
राति राति?
अँ।
कसरी आउनुहुन्छ?
प्लेनमा।
प्लेनमा? तेरि। अनि अरू के के गर्नुहुन्छ त?
अरू के गर्ने, बस्ने खाने।
हो, ल एउटा गीत गाउनुहोस् न त्यसो भए।
ए हजुरले कुन गीत? ए
हाम्रा नेतालाई
होइन, त्यो नि होइन।
अर्को कुन?
ए भोट माग्दा नि मुसा जस्ता दितेपछि हात्ती, वचन सचन गोली मारे हामीलाई हाने लात्ती, देशको सेवा गर्छु भनी त्यस्तो कसम खाए, टेबुलाको मुन्तिरबाट हात छिराउने बानी, हाम्रा नेतालाई कुरी कुरी, हाम्रा भ्रष्टाचारीलाई कुरी कुरी।
हो र?
हजुर।
है तेरि, गीत त खतरा गाउनुहुन्छ, कहाँ
गीत त अहिले त नयाँ नयाँ अलिअलि आउँछ।
नयाँ नयाँ के के आउँछ ल भन्नुहोस्।
उका।
ल।
हे शिरमा लाउने सिरा फुल बाकसैमा झलल गिनिङ, शिरमा लाउने सिरा फुल बाकसैमा झलल गिनिङ, लाली जोबन कालीले लय सलल, लाली जोबन कालीले लय सलल, ए खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, हरिराम।
ओहो, अर्को नि थियो नि, अरू अरू थियो नि गाउनु भएको नि।
त्यो भजन।
आज त बुहारी।
ए हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। उइ, हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। ए आज त बुहारी आउँछे, सासूलाई बोकेर डोलाउँछे, बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो।
ओहो है, भनेपछि गीत पनि हरेक रमाइलो रमाइलो गर्नुहुन्छ है।
हजुर।
अनि लभ पार्नु भएको छ कि पार्नु भएको छैन?
ए बच्चा भइयो के लभ पार्ने?
किन त नि बच्चाले लभ पार्नुहुन्न? किन? तपाईँले त उहाँ रबिनासँग लभ पारेर आउनु पऱ्यो भने त्यही गीत गाउनु जाँदा
ए त्यस्तो बहिनीलाई त्यस्तो सोध्न हुन्न नि।
हो र? ओहो, उहाँ त जान्नु ल गीतमा त त्यस्तै गर्नुभएको छ त। जिरे खुर्सानी खेती, ल त्यो गीत गाइदिनु त ल एकचोटि।
त्यसमा त त्यो हे वनको राजा बाघैको साथी म लुकेको बल सुकेको छाती म जिरे खुर्सानी, उइ तरुनी देखेसी म बिचमा खुर्सानी। दाइ एउटा टुक्का उ गर्दै उ गर्न हुन्न, म मिलाएर गर्छु त्यसो।
ल।
हे वनको बाघा म तिम्रै बगिनी, म जान्छौ भने लगाइहाल्छु अघि नि, म जिरे उइ तरुनी देखेसी माया बिचमै घुर्सानी, तरुनी देखेसी माया बिचमै खुर्सानी।
ओहो, खतरा हो गीत है, अहिले भाइरल भएको ट्रेन्डिङमा छैन। अनि त्यो गीत चाहिँ कसले लेखेको थियो थाहा छ?
त्यो बेबी अनुरागी दाइले।
हो र? अनि काठमाडौँ गएर धमाका मच्चाएर आइयो, प्लेन लाइन बचाइयो। अनि आजभोलि के छ त खासमा त भुतसँग भएको दोस्ती बताइदिनुहोस् न एकचोटि।
भुसित त त्यही हो, अरू हुन्न।
अरू कहाँथिनबाट भएको थियो दोस्ती? त्यो मरेको घर के के भन्नुहुन्छ?
त्यो त धेरै भन्ने हो गरे।
हो र? एकचोटि फेरि भन्नुहोस् न।
गीत गाउन त भाइ हुन्न।
ल हुन्छ ल।
ए पहिला भन्ने संसारै सारा हो, संसारै सारा हो, झर्दा बग्ने आँसुको धारा हो, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आज तपाईँको गाउँमा आएको बाघको मासु खान लानु चाहिँ के गर्नुहुन्छ?
बाघको होइन, मिर्गाको।
मिर्गा मासु
अहिले ल्याउँदैछन्, फोन गरेर बोलाएको छु।
बोलाउनुहुन्छ
उहाँ इच्छा रे क्या बल्ल, उहाँ काठमाडौँबाट पोखरा इच्छा रे।
हो र? तेरि तपाईँ त मान्छे खतरा यार। अब भनेपछि अब हामी कता जाने? अब माथितिर जाने? ल एकदम रमाइलो गर्नुहुन्छ है, एकदम हँसाउनुहुन्छ, बागलुङ्गे हुनुहुन्छ, एकदम रमाइलो गर्नुहुन्छ है। अब हामी अन्तिम अन्तिममा छौँ है, अन्तिममा के भन्नुहुन्छ तपाईँको भिडियो हेर्ने दर्शकलाई?
एउटा गीत गाउँछु क्या मिलाएर न।
ल हुन्छ ल।
ए माया दियौ पहिला नि हेरेर ओ पहिला नै हेरेर, पछि पछि आउँदैन फेरेर ओ माया भएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
ओहो हो र?
हजुर।
एकदम रमाइलो भयो। अन्तिममा तपाईँको भिडियो हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
मेरो भिडियो हेर्ने दर्शक मानहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। पछिल्लो अपडेट आउनेछ। यो हाम्रो दाइको न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक मानहरूलाई आजको दिन हाम्रो दाइले इन्टरभ्यू लिएर नयाँ नयाँ भिडियो लिएर आउनुभएको हुनाले सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मेरो भिडियो हेर्ने हँसाउन रमाउनको लागि अन्यर्थ नसोधिदिनु होला। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
ल हुन्छ है त।